Lakeside TV Nepal.
नमस्कार, म सबिन छेत्री, तपाई अहिले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी। अब हेरौँ यो भिडियो।
कतिलाई यो पुस्कल शर्मा को हो भन्ने पनि थाहा नहुन सक्छ, कतिलाई ए मैले त चिन्छु त्यही जोर्तेको मान्छे त हो नि भन्ने पनि लाग्न सक्छ। तर मैले मेरो परिचय दिँदा म लोक गायक पुस्कल शर्मा हुँ। लगभग 15 वर्षसम्म गीत सङ्गीतमा लागेको आज भएछ। 15 वर्षको यो उपलब्धि तपाईँहरूको माया जसले गर्दा म यो स्थानमा छु, तपाईँहरूलाई म हृदयदेखि फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। मान्छे जस्तोमा जन्मे पनि त्यसको भविष्य कस्तो हुन्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन। यसो हेर्दा त्यो जोर्तेको खाल्टो हेर्नुहोस् न, दुईटा डाँडाले यसरी छेकेको छ, खोलाको किनारमा घर छ, अझै पनि व्यापार बिजनेस छ होइन। तर म एउटा कलाकारिता क्षेत्रमा गएँ, त्यही जङ्गलमा गीत गाउँदै गाउँदै आज एउटा कलाकार बने, सबैले माया गर्ने मान्छे भएछु जस्तो लाग्यो। खुसी छु म धेरै। म गुल्मी आउँदा कहाँ गए जस्तो लाग्दैन मलाई। मेरो आफ्नो जन्म ठाउँ, मेरो कर्म ठाउँ, मलाई माया गर्ने ठाउँ लाग्छ। मैले काठमाडौँमा पनि भन्ने गर्छु, गुल्मीमा मलाई यति धेरै माया गर्नुहुन्छ, सायद जो कसैले धेरै गफलाउनु पर्दैन, म गफलाउँछु, किनकि गुल्मीमा मलाई धेरै माया गर्ने दर्शकहरू हुनुहुन्छ भन्छु। के यो कुरा साँचो हो? सबैले भन्नुहोस्, यो कुरा साँचो हो भने हल्ला गर्नुहोस्। हो, म तपाईँहरूकै आफ्नो मान्छे हुँ, तपाईँहरूकै दैलाको मान्छे हुँ, तपाईँहरूकै घरको मान्छे हुँ। अब म धेरै बोलिनँ, हामीसँग टाइम अलिक कम छ भन्ने सुनेको छु। मैले धेरै गीत गाउनुपर्छ। कुनै बेला तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् झोरशङ्ख फुकेर भन्ने गीतमा हरियो बाँसमा सेतो कात्रो ओढेर नाकमा कपास हालेर मरेको अभिनय गर्ने हामीले गाउँघरमा भन्ने गर्छौँ नि, हिरो आयो हिरो। म त्यो गीतको हिरो हुँ, फिल्मको नभए पनि त्यही गीतको हिरो थिएँ 2064 सालको। सम्झना आयो तपाईँहरूलाई? जुन गीत कुमन अधिकारीले गाउनु भएको थियो, जुन गीतको शब्द गुल्मीकै सर्जक बाबुराम पन्थीले लेख्नु भएको थियो, जुन गीतको लय यही गुल्मी जिल्लाले जन्माएको एउटा छोरो जुन मिन दर्लामी हुनुहुन्छ उहाँले सङ्गीत गर्नुभएको थियो, त्यसको हिरो म थिएँ। म जिउन सक्दिनँ मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई भनेर अँधेरी रातमा मध्यरातमा हातमा लालटिन समातेर कति बेला श्रीमानलाई सुताएर मलाई भेट्न आउली भनेर अर्काको श्रीमानलाई पर्खेर मन्दिरको छेउमा बस्ने मान्छे पनि त यही पुस्कल शर्मा थियो नि, होइन? तर त्यो एउटा गीतमा थियो, गीतको कथामा थियो, जुन गीतको कथा विषयवस्तुहरू सबै मैले बनाएको थिएँ। आजभन्दा लगभग 3 वर्ष अगाडि एउटा गायक मर्यो रे, एउटा गायक त बाइक दुर्घटना भएर मरेछ नि भनेर ठुलो हल्ला बजारमा आयो। त्यो हल्लासँगै आएको एउटा नाम पनि त यही पुस्कल शर्माको थियो नि, होइन र? मैले तपाईँहरूको मन दुखाएँ होला, तपाईँहरूको आँसु झारे होला, कहिलेकाहीँ तपाईँले गाली गर्ने खालको एउटा वातावरण सिर्जना गरे होला, त्यसको लागि मलाई धेरै धेरै माफ गरिदिनु होला। मैले जहिले पनि काम गर्दा नयाँ नयाँ खालको अलिकति पृथक खालको कामहरू गर्छु, जो पछिल्लो समयमा हेलिकप्टर दुर्घटनामा परेर ज्यान गुमाउने रविन्द्र अधिकारीज्यूको बारेमा पनि मैले एउटा गीत गाएको थिएँ। तर मैले एमाले भनेर गाएको होइन, मैले कुनै काङ्ग्रेस भनेर गीत गाउँदिनँ। मैले व्यक्ति मन पर्थ्यो, हाम्रो कलाकारिता, हाम्रो हरेक चिजलाई उहाँले सपोर्ट गर्नुहुन्थ्यो। मैले हात पनि मिलाएको थिएँ उहाँसँग, बोलेको पनि थिएँ। मलाई साह्रै मनपर्ने मान्छे अनि माया लाग्यो, मैले गीत गाएँ।
आफै खस्यो आकाशबाट कि कसैले फाल्यो, जब सुने तिम्रो खबर शरीर काम्न थाल्यो। यसरी गीत बनाए, मन पराइदिनु भएको थियो। मन्जु महत जो सुमधुर स्वरकी धनी हुनुहुन्थ्यो, उहाँको सम्झनामा पनि, उहाँको स्कुटी दुर्घटनामा पनि मैले निधन हुँदा गीत गाएको थिएँ। यो साथी सम्झनामा हो है। मैले सम्झिन चाहन्छु। मैले यहाँबाट सबैलाई सम्झिँदै सम्झिँदै अब मैले मेरो प्रस्तुति राख्छु। तपाईँहरू सबैले रमाइलो गर्नुहोला, नाच्नुहोला, गाउनुहोला, सँगसँगै हल्ला गर्नुहोला। म यही भन्छु, एकचोटि सबैले मैले गाउनुभन्दा पहिला हात माथि राखेर तरर ताली बजाइदिनुहोस् त। धेरै धन्यवाद छ। अब म मेरो गीत सुरु गर्छु। सबैले भन्दै हुनुहुन्थ्यो लयो मन त्यतै लयो क्यारम तो पाल्पाली मायाले, त्यही गीत सुनाउँछु। यो जुन गीत पञ्ची बाजाको गीत हो, मैले आफ्नो बिहेमा बजाउँला मजाले भनेर बनाएको थिएँ। सबै साथीभाइले बिहे गरे, मेरा गीत बजाएर गरे। मैले चाहिँ अर्को गीत बनाउनु पऱ्यो भयो, मैले बिहे नै गरेको छैन। यदि कसैलाई रहर छ भने हात उठाउँदा हुन्छ भनेर कसैले भन्यो भने त्यसको भङ्गेरा झारिदिन्छु म। अहिले भने गलकुटे माया लेखेको छ, त्यसलाई प्ले गरिदिनुहोस्। यो मेरो अन्तिम गीत हो। अतिथिज्यूहरू भाइ बहिनीहरू नाचे पनि हुन्थ्यो, कति बेला नाच्ने होला, मलाई देखाएको मैले काठमाडौँ लान्थेन बल्ल, होइन? ल ठिक छ, अहिले भने गलकुटे माया प्लिज।
कस्तो लाग्यो कुन्नी? यो टक्रा टुक्रुक बस्नेहरूले भनिदिनुहोस् न कस्तो लाग्यो? यति आनन्दले बस्नु भएको छ, मुख पनि नचलाउने। अरे भगवान्, के गर्ने होला मैले? अझै गुल्मीकाले मलाई कति माया गर्छन् भन्दै फुक्दै फुक्दै काठमाडौँदेखि यहाँसम्म आएँ म। राम्रो लाग्यो कि लागेन? सबैले भन्नुहोस् कस्तो लाग्यो? ओके, अब टाइम रह्यो भने पछि आउँछु। मलाई पनि आफूलाई पनि टाइम छैन। यहाँ त अझै धेरै कामहरू छ, कति कलाकारहरू नाच्ने बाँकी छ, गाउने बाँकी छ।